आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कोभिड-19बाट बच्न गरिएको लकडाउनका बेला घरबाट सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक तपाईसँगमा स्वागत छ। म पनि तपाईँहरू जस्तै लकडाउनको पालना गर्दै घरमा छु र हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग फ्रम होम लिएर आउने गर्छु। तपाईँ यो कार्यक्रम टफ टकको फेसबुक पेज, युट्युब पेज, मेरो लिङ्कडिन र ट्विटर ह्यान्डलमा प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुनेछ। अनि सधैँ झैँ तपाईँ यो कार्यक्रम आइट्युन्सको पडकास्ट र हाम्रो पात्रोबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। अब आजको विषय हेरौँ। सुदूरपश्चिम राज्यको नजरमा धेरै वर्ष सुदूर नै रह्यो। त्यसैले रोग र भोकको कहर पनि हरेक विपत्तिमा बढ्ता यही क्षेत्रमा देखिने गर्छ। रोजगारीको समस्याका कारण लाखौं मानिस काठमाडौँ होइन भारततर्फ जान्छन्। त्यहाँ दुःख जिलो गरेर ल्याइएको दुई चार पैसाले परिवार पाल्छन्। रोजगारीका लागि भारत छिरेका तिनै व्यक्तिहरू अहिले कोभिड-19 को संक्रमण बढेपछि घर फर्के, तर त्यसरी फर्केकाहरूलाई उपयुक्त व्यवस्थापन गर्न नसक्दा अहिले कोरोनाको संक्रमणको बढ्ता जोखिम पनि तिनै क्षेत्रहरूमा देखिएको छ। सुदूरपश्चिमका कैलाली र कञ्चनपुरलाई विशेष संवेदनशील क्षेत्र मानेर सरकारले त्यहाँको परीक्षण पनि बढाएको छ, तर चिकित्सकको अभावदेखि अनेक खालका समस्याहरू देखिएका छन्। त्यसैले सुदूरपश्चिममा बढेको जोखिम र राज्यका संयन्त्रहरूको परिचालन र समन्वय लगायतका विषयमा आजको संवादमा हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहरा। यता कोरोना संक्रमणको जोखिमका कारण लम्बिएको लकडाउनले मानिसहरूको दैनिक जीवनमा मात्र असर परेको छैन, यसले हाम्रा धार्मिक र सांस्कृतिक जात्रा पर्वहरू पनि प्रभावित बनेका छन्। निरन्तर चल्दै आएको रातो मच्छिन्द्रनाथको जात्रा यो वर्ष करिब करिब रोकिने अवस्थामा पुगेको छ अथवा केही अलमलहरू देखिएका छन्। त्यस्तै भक्तपुरको बिस्केट जात्रा लगायत पनि यसपटक नहुने भएका छन्। त्यस्तै स्थानीय तहहरूमा कोरोना प्रभावितहरूका लागि राहत वितरण लगायतका कामहरूमा पनि उनीहरू व्यस्त छन्। यिनै विषयमा कुरा गर्न आजको संवादमा जोडिने अर्का व्यक्ति हुनुहुन्छ ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन। अनि प्रदेश र स्थानीय तहहरूले यो बेलामा गरेका काम, जोखिम न्यूनीकरण, उनीहरूले तयार गर्न सक्ने पूर्वाधारदेखि कोरोना संक्रमणको अहिलेसम्मको अवस्थाबारे विश्लेषण गर्न र सम्भव भएसम्म यी अतिथिहरूलाई केही सुझाव दिन संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी पनि आजको संवादमा हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन र संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। यहाँहरू सबैलाई स्वागत छ आजको कार्यक्रममा। म सबैभन्दा पहिले सुदूरपश्चिम नै जान चाहन्छु। झपट बहादुर बोहराजी, हरेक पटक सुदूरपश्चिमाञ्चल विभिन्न समस्याहरूसँग जुझ्छ, रोग, भोक, अनेक व्यथाहरू छन् त्यहाँ। अहिले कोरोनाको सङ्क्रमण पनि सबैभन्दा बढी त्यही सुदूरपश्चिमलाई पर्यो। के छ अहिले पछिल्लो अवस्था त्यहाँको?
पाठकजीलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। राज्यको नजरमा पछाडि परेको यो प्रदेश यहाँले भनि नै सक्नु भएको छ, तर आज यो वार्तामा सन्दर्भमा इन्टरभ्यूमा तपाईँले सुदूरपश्चिम प्रदेशका मन्त्रीलाई अगाडि उहाँ दुईजना अतिथिभन्दा अगाडि बोल्ने मौका दिनुभएकोमा हाम्रो प्रदेशलाई न्याय गरेको छ भन्ने मैले बुझेको छु। अब यहाँको रह्यो प्रश्न, यो प्रदेश एक मित्रराष्ट्र भारत र चाइनाको बोर्डरमा समेटिएको प्रदेश हो। बझाङ जिल्ला मित्रराष्ट्र चाइनासँग सटिएको छ भने दार्चुला, बैतडी, डडेलधुरा, कैलाली र कञ्चनपुर मित्रराष्ट्र भारतसँग जोडिएको छ र विशेष गरेर परापूर्वकालदेखि मित्रराष्ट्र भारतसँग हामी आवत जावत बिहाहरू र सहज रूपमा बोर्डर पास गर्ने यो हाम्रो परम्पराबाट नै चलिआएको कुरा हामी सबैलाई विदित नै छ। रोजगारीको अवसरमा धेरैजसो सुदूरपश्चिमका दाजुभाइहरू मित्रराष्ट्र भारततर्फ जाने गरेका पनि छन्। यो कुरा तथ्यले पनि प्रमाणित गरेको छ। अहिलेको यो परिवेशमा कस्तो छ भने एकातिर भारतबाट हाम्रा दाजुभाइले आउन नपाउनु, अर्कोतिर यो रोग एकदमै नयाँ प्रकारको हुनु, रोगको योभन्दा अगाडि कुनै किसिमको अध्ययन अनुसन्धान र यसको दवा नभएर हामी अलमलमा पर्नु, हामी मात्रै होइन कि युरोप र अमेरिका जस्ता मुलुकहरू पनि अहिले यो चुनौतीको सामना गर्न भ्याइ भ्याइ परिराखेको छ। अब हामी पूर्व तयारीको लागि पनि यो रोगले हामीलाई कुनै खासै कुनैको सिम्टम देखाएको थिएन, चाइनाबाट फैलिएको रोग हो र यो खुला सिमानाले गर्दाखेरिमा केही व्यवहारिक कठिनाइ चाहिँ भएको पक्कै पनि छ। तर प्रदेश सरकारले यथाशक्य यो रोगसँग लड्नको लागि सबै उपायहरू अवलम्बन गरेको छ। बोर्डर नाकामा हामीले अझै
म आउँछु, तपाईँ सरकारका तर्फबाट भएका गतिविधिमा क्रमैसँग आउँछु। तपाईँलाई मैले अहिले चाहिँ ती पीडित, दुखी, गरिब, विपन्न नागरिकको चस्माबाट हेरिदिनुहोस्, उनीहरूको अवस्था अहिले कस्तो छ, पछिल्लो कसरी बसेका छन्?
अब अवस्था कस्तो छ भने धेरैजसो यहाँका दाजुभाइहरू प्रवासमा गएर जीविकोपार्जन गर्ने गरेका हुन्छन्। यो अहिलेको लकडाउनले गर्दाखेरि दुवै मित्र राष्ट्र भारतमा पनि लकडाउन छ, हाम्रोमा पनि लकडाउन छ। रोजगारी खोसिएको छ, यहाँ दैनिक ज्यालादारी गर्ने मजदुरहरूको रोजगारी खोसिएको छ। 12 महिना काम गरेर पनि 3 महिना नपाउन, खाना नपाउने को परिस्थितिको पनि बेहाल रहेको छ। यद्यपि यी सबै परिस्थितिका बावजुदमा पनि हामी प्रदेश सरकारले आशाका किरणहरू जगाएको छ र अहिलेको परिदृश्य हेर्ने हो भनेपछिमा हामीले तपाईँको चाहिने स्थानीय तहसँग समन्वय गरेर, सङ्घीय सरकारसँग समन्वय गरेर आवश्यक प्रक्रियालाई अगाडि थालेका छौँ र हामी चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको बेहोरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ म अझ मेरो प्रश्नमा एकदम फोकस भएर आन्सर दिनुभयो हुन्छ। तपाईँ प्रदेश सरकारको मन्त्री पनि हुनुहुन्छ। हिजोबाट सरकारले ऱ्यापिड टेस्ट सुरु गर्यो, कहाँ पुगेको छ ठ्याक्कै भनिदिनुहोस् त।
हिजो कैलाली के अरे हिजो चाहिँ अछाममा गरिएको छ, डोटीमा गरिएको छ र कैलाली र कञ्चनपुरमा अहिले पनि गराइराखेका छन्। लगभग 1000 जनाको तपाईँको ऱ्यापिड टेस्टको कुराहरू अगाडि बढिसकेको छ र आजै मन्त्री परिषदको अनौपचारिक क्याबिनेट कलिग्सको मिटिङ बसेको थियो। त्यसमा पनि हामीले 4वटा जिल्लामा मात्रै सङ्घीय सरकारले यो ऱ्यापिड टेस्ट गराउन अगाडि कदम चालेको अवस्थामा हामीले 5वटा जिल्ला अथवा 9वटा जिल्ला सुदूरपश्चिममा छन्, 9वटा जिल्लाका हाम्रा साथीहरूलाई यो ऱ्यापिड टेस्टमा समावेश गरिदिनु पर्यो भनेर हामीले निर्णय गरेर आजै पठाइराखेका छौँ। 4वटा जिल्लाको ऱ्यापिड टेस्ट लगभग 1000 जनामा तपाईँको स्वाब सङ्कलन गरी नेपाली सेनाको हवाईजहाज अब यताबाट काठमाडौँको लागि उड्दैछ।
ओके, अनि 9वटा जिल्लाका 300वटा स्थानमा 2400 जना क्वारेन्टिनमा छन् तपाईँको प्रदेशमा अहिले।
हजुर,
उनीहरूको अवस्था कस्तो छ?
अब त्यसको उहाँहरूको अवस्था व्यवस्थापकीय दृष्टिकोणबाट हामीले ठिकै गरिराखेका छौँ, तथापि डाक्टरको अभावको चुनौती छ, मेडिसिन इक्विपमेन्टको अभावको चुनौती छ र यी चुनौतीलाई पनि कसरी सहजीकरण भन्ने तर्फमा प्रदेश सरकारको ध्यान चाहिँ यथेष्ट रूपमा गएको छ र व्यवस्थाकीय
कस्तो गएको छ? यी कुरालाई सहजीकरण गर्न प्रदेश सरकारको ध्यान यथेष्ट गएको छ भनेको कस्तो गएको छ? आज कोरोना सङ्क्रमण देखिएको यतिका दिन हुँदासम्म के के कुराहरू व्यवस्थापन भयो, के के कुराहरू गर्नुभयो तपाईँहरूले?
म एक दुई
क्वारेन्टिनमा बस्नेहरूले तिर्खा लाग्दाखेरि पानी खान पाएका छन्? समयमा खाना खान पाएका छन्?
म तपाईँलाई 1, 2, 3 गरेर भन्न चाहन्छु। सुरुवाती दौरमा केही अलमल भयो होला पक्कै पनि, तर खान पाएका छन्, पानी खान पाएका छन्, खाना खान पाएका छन्, बस्न पनि पाएका छन्। त्यसको लागि प्रदेश सरकारले आफ्नो प्रयत्न जारी राखेको छ। अब तपाईँले भन्नुभयो के गर्यो प्रदेश सरकारले के गर्यो भनेर, म यहाँलाई निवेदन गरौँ, प्रदेश सरकार सुदूरपश्चिम प्रदेशमा 88वटा स्थानीय निकाय रहेका छन्। 88वटा स्थानीय निकायलाई गाउँपालिकालाई 3 लाखको दरले, नगरपालिकालाई 4 लाखको दरले, उपमहानगरपालिकालाई 5 लाखको दरले हामीले 2 करोड 79 लाख रुपियाँ आजभन्दा 10-12 दिन अगाडि नै व्यवस्थापकीय दृष्टिकोणबाट व्यवस्थापन गर्नुहोस् भनेर पठाइसकेका छौँ। त्यसपछि 11 करोड 50 लाख रुपियाँ सम्पूर्ण जिल्ला 9वटै जिल्लाका जिल्ला अस्पतालहरू र स्वास्थ्य चौकीलाई र सामाजिक विकास मन्त्रालयलाई 11 करोड 50 लाख रुपियाँ हामीले निकासा दिइसकेका छौँ। यो रकम लगभग तपाईँको 14.5 करोडको हाराहारीमा आउँछ। त्यस्तै हामीले 40 करोडको एउटा कोष स्थापना गरेका छौँ, corona virus control and treatment भनेर। त्यसबाट पनि हामी रकम उपलब्ध गराउन गइरहेका छौँ। र जो निमुखा छन्, जो दैनिक ज्यालादारीबाट जसको जीविकोपार्जन गुमेको छ, जो 12 महिना काम गरेर पनि 3 महिनालाई खान उनीहरूलाई हम्मे हम्मे भइराखेको छ, त्यस्ता तह र वर्गलाई पनि हामी रिलिफ अथवा राहतको लागि प्याकेज दिन गइराखेका छौँ। र भोलिको मन्त्री परिषदको मिटिङमा एउटा मोडालिटी तय भएर हामी 88वटा स्थानीय निकायबाट भुक्तानी हुने गरी प्रदेश सरकारले सशर्त अनुदानको रूपमा ठुलो रकम उहाँहरूको जीविकोपार्जन गर्नुको लागि हामी सहुलियतको रूपमा गइराखेका छौँ। त्यस्तै प्रदेश, म फेरि भन्दैछु अर्को कुरामा, त्यस्तै सेती प्रादेशिक अस्पताल धनगढीमा रहेको छ, जहाँ धनगढी प्रदेश सरकारको अस्थायी राजधानी पनि हो। त्यो अस्पतालले डेडिकेटेड कोरोना अस्पतालको रूपमा कन्भर्ट गर्नको लागि अगाडि बढेका छौँ। र आजै हाम्रो सल्लाह के भएको छ भने गेटा आँखा अस्पताल छ, त्यहाँ 400 बेड जतिको सङ्ख्या रहेको छ। त्यो 150 बेडलाई चाहिँ कोरोनालाई स्पेसल ट्रिट गर्नको लागि हामी अगाडि बढाइराखेका छौँ।
प्रत्येक जिल्ला अस्पतालहरूलाई स्ट्रेन्थन गरेर अगाडि बढाइराखेका छौँ, स्वास्थ्य चौकीलाई अगाडि बढाइराखेका छौँ। हामी गाउँपालिका र वडामा क्वारेन्टाइन स्थापना गरेर त्यसको रेखदेखको लागि स्थानीय सरकारसँग समन्वय गरेर अगाडि बढिराखेका छौँ। र अझै भन्यो भने सङ्घीय सरकारसँग हामीसँग मेन पावरको अभाव हुनु गएकोले केही डाक्टरको टिम र ल्याब टेक्निसियनको टिम पठाउनुको लागि हामीले आजै आग्रह गर्ने निर्णय गरेका छौँ। र यो भूगोल कस्तो छ भने कैलाली र कञ्चनपुरका यो सङ्क्रमितहरूलाई उपचार गर्नुको लागि र ल्याब टेस्ट गर्नुको लागि सेती प्रादेशिक अस्पतालले सेवा के अरे प्रारम्भ गरिसकेको छ। त्यहाँ जबकि एक दिनमा 10 जनाभन्दा बढ्ता हुँदैन। आजै नेपाली सेनाको हेलिकप्टरले काठमाडौँबाट एउटा मसिन ल्याएर आएको छ। त्यो मसिनले 270 जनाको एक दिनमा ल्याब टेस्ट हुन सक्ने चाहिँ के अरे क्षमता देखाएको छ र त्यो अहिले जडान भइराखेको छ। अबको 2 देखि 3 दिनभित्रमा त्यो पनि सञ्चालन हुँदैछ। त्यो कैलाली र कञ्चनपुरका अस्पतालको लागि हामी जनताको लागि हामी सेवा गरिराखेका छौँ।
हुन्छ,
त्यस्तै हाम्रो भूगोल विकट भएको नाताले डोटी जिल्लामा पनि ल्याब टेस्ट गर्ने निर्णय एक हप्ता भइसकेको छ। हामीले सामानको लागि टेन्डर आह्वान गरिसकेका छौँ। डोटी जिल्लामा हुने कोरोना भाइरसको टेस्टको लागि त्यो अस्पतालबाट डोटीको बाजुरा, त्यसबाट अछाम, डोटी र डडेलधुरालाई हेर्नेछ। त्यस्तै बैतडीमा हुनेले बैतडी, दार्चुला र बझाङलाई हेर्नुको लागि त्यहाँ पनि बैतडी जिल्लामा ल्याब टेस्टको प्रक्रिया हामीले अगाडि बढाई अबको हप्ता दिनभित्र सञ्चालन गर्ने प्रक्रिया हामी अगाडि बढिराखेका छौँ। त्यसैले प्रदेश सरकारले यथेष्ट प्रयत्न गरेको र प्रदेश सरकार संवेदनशील भएको छ।
ठिक छ झपटजी।
अझै अन्तमा म एउटा यो तपाईँको प्रश्नको म अनुरोध के गर्न चाहन्छु भने हामीले यथेष्ट रकमको वित्तीय व्यवस्थापन गरिराखेका छौँ। म अर्थमन्त्रीको हैसियतले प्रदेशको यहाँलाई निवेदन के गर्न चाहन्छु भने रकमान्तर गर्न सक्ने ऐन कानुनले व्यवस्था गरेको छ अर्थ मन्त्रालयलाई। त्यो रुपियाँले अपुग भएको अवस्थामा प्रदेश सभामा सम्पूर्ण विकासको बजेट पनि पूरक बजेटको रूपमा प्रस्ताव गर्न प्रदेश सरकार पछाडि पर्ने छैन। प्रदेशका जनतालाई तपाईँको सहजीकरण गर्न र यो चुनौतीसँग सामना गर्नको लागि प्रतिबद्ध रहेको व्यवहार तपाईँको मिडिया मार्फत निवेदन गर्न चाहन्छु।
झपटजी, तपाईँको यो जानकारी र यो प्रतिबद्धताका लागि धेरै धेरै धन्यवाद। मेरो यो कार्यक्रमको आशय पनि सरकार र नागरिकलाई जोड्ने हो। सरकार के गर्दैछ नागरिकले थाहा पाउनुपर्छ र नागरिकको पीडा पनि सरकारले बुझोस् भन्ने एउटा प्रयत्न हो। आज मसँग विज्ञ पनि हुनुहुन्छ, सङ्क्रामक रोग विज्ञ, जो हामी अक्सर यो कार्यक्रममा म उहाँलाई निम्ता गर्ने गर्छु र उहाँले हरेक दिनको अथवा भविष्यको भोलिको केही आकलन गर्नुहुन्छ र केही सुझावहरू दिनुहुन्छ। तपाईँको केही कुरा सुन्दै गर्दाखेरि उहाँले तपाईँले केही प्रश्न राख्न सक्नुहुनेछ अथवा तपाईँले केही सुझाव पनि दिन सक्नुहुनेछ। चिरी बाबुजी, तपाईँसँगको संवाद म अलिकति सांस्कृतिक पक्षबाट सुरु गर्न चाहन्छु। तपाईँको नगर ललितपुरमा हरेक वर्ष रातो मच्छिन्द्रनाथको जात्रा हुने समय हो। सम्भवतः भोलिको साइत छ, भोलिबाट यो कार्य प्रारम्भ हुनुपर्ने। यो पटकको रातो मच्छिन्द्रनाथको जात्रा अन्योलमा परेको छ। तपाईँहरू कुन मनस्थितिमा हुनुहुन्छ, केही भनिदिनुहुन्छ?
दिलभूषण सरलाई धन्यवाद, यो मौका जुराइदिनु भयो। आजै मैले चाहिँ माननीय झपटबहादुर बोहराजीसँग पनि साक्षात्कार गर्ने मौका पाएँ, त्यस्तै डाक्टर अनुप सुवेदीसँग पनि साक्षात्कार गर्ने मौका पाएँ। यसको लागि चाहिँ यहाँलाई धन्यवाद र माननीय मन्त्रीज्यू र डाक्टर सुवेदीलाई चाहिँ मेरो हार्दिक नमस्कार। यहाँले गर्नुभएको प्रश्न निकै सान्दर्भिक प्रश्न छ। निश्चित तौरले अब हामीले विगत 1400 वर्षदेखि अनवरत र श्रृङ्खलाबद्ध तौरले चलाइआएको जुन रातो मच्छिन्द्रनाथको रथ जात्रा छ, अब यो वर्ष चाहिँ कोरोना भाइरस एपिडेमिकको कारणले गर्दाखेरि सङ्कटमा परेको छ र यो भनिरहँदाखेरि हामीलाई चाहिँ यो जात्रा रोक्नु नपरे हुन्छ भन्ने चाहिँ हाम्रो मानसिकता छ। यसमा चाहिँ म ललितपुर महानगरपालिकाको मेयरको हैसियतले म चाहिँ ललितपुर महानगरवासीहरूको मनोविज्ञान म बुझ्दछु कि उहाँहरूको चाहना चाहिँ यो जात्रा नरोकियोस्, बरु हामीले कसरी सहयोग गर्न मिल्छ, हामीले चाहिँ सोसियल डिस्टेन्सिङ चाहिँ मेन्टेन गरेर हामीले घरैमा बसेर चाहिँ भगवानको पूजा गरेर हामी चाहिँ सहयोग गर्न चाहन्छौँ, तर यो जात्रा चाहिँ कन्टिन्यू होस् भन्ने चाहिँ आम जनताको धारणा छ। अब एकातिर यो छ भने अब अर्कोतिर अघि हाम्रो माननीय मन्त्रीज्यूले भन्नुभयो जस्तै विश्वकै महारथी मुलुकहरूलाई तर्सिने गरिकन जुन यो कोरोना भाइरस एपिडेमिक आइपुग्यो, यसले चाहिँ नेपाल अहिले अछुतो भएन।
नेपाल चाहिँ अब दोस्रो स्टेज 2 मा प्रवेश गरिसक्यो भन्ने पनि अहिले समाचार आइरहेको छ। अहिले यसको औषधि भनेको नै लकडाउनमा घरमै बसेर सोसियल डिस्टेन्स मेन्टेन गरेर बस्नु नै यो कोरोना भाइरसको चाहिँ रोगलाई हटाउनुको निमित्त औषधि खा बराबर हो भनिरहँदाखेरि यो दुईटा 1400 वर्ष पुरानो जात्रा र यो कोरोनाको जुन एउटा चाहिँ यसको विशेषता छ, यो दुईटाको सामञ्जस्यता गर्न चाहिँ हामीलाई महाभारत भइरहेछ। तरै पनि हामीले नेपाल सरकार, सङ्घीय सरकारसँग हामीले अनुरोध गऱ्यौँ कि हामीसँग भएको हामी सम्पूर्ण बुद्धि, ल्याकत, बल हामी प्रयोग गर्छौँ र यो रथ भोलिदेखि शुभारम्भ हुँदैछ र भोलिदेखि शुभारम्भ भइसकेपछि यसलाई चाहिँ यो चन्द्रमासको आधारमा चाहिँ रथ बनाउने चलन छ। भनेपछि भोलिबाट सुरु गरिसकेपछि यसको चाहिँ त्यो लुनर क्यालेन्डर बेस्ड एक्टिभिटिजहरू गर्नुपर्छ र यसमा चाहिँ रोकावट गर्न पाइँदैन, रोकावट गर्नु हुँदैन। उदाहरणको निमित्त नवमीमा यसमा चाहिँ एक किसिमले चाहिँ यसको तल्ला थपिन्छ भने दशमीमा चाहिँ त्यो पाङ्राहरू जोडिन्छ, चक्काहरू जोडिन्छ र यी कुराहरू चाहिँ क्रमबद्ध तौरले चन्द्रमासको आधारमा गर्नुपर्छ। तर अहिले सङ्घीय सरकारले हामीलाई एउटा आदेश के गरेको छ भने तपाईँहरूले चाहिँ भोलिबाट शुभारम्भ गर्नुहोस्, तर पर्सिबाट रोक्नुहोस् र यो लकडाउन सिद्धिएपछि फेरि शुभारम्भ गर्नुहोस्, त्यसपछि जात्रा सुरु गर्नुहोस् भन्ने किसिमको अव्यवहारिक र प्रिम्याच्योर, इम्याच्योर टाइपको चाहिँ जुन एउटा आदेश गरेको छ, त्यो सुन्दाखेरि हामी चाहिँ ताजुब भइरहेका छौँ। यो चाहिँ कुनै व्यक्तिको घर बनाउने होइन कि जग खन्यो, पिलर गाड्यो, ल अब बजारमा सिमेन्ट छैन, त्यसैले सिमेन्ट हुँदाखेरि हामी बनाउला, अहिलेको निमित्त चाहिँ हामी रोकौँ भन्ने किसिमको कुरा चाहिँ यसमा हुँदैन। तसर्थ यो जुन नेपाल सरकारको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट जुन आदेश अहिले भएको छ त्यो चाहिँ टोटली इम्याच्योर आदेश हो र यो बमोजिमले चाहिँ रथ बनाउनुको निमित्त साह्रै गाह्रो छ भन्ने कुरा मैले यहाँ मार्फत मैले चाहिँ निवेदन गरेँ।
जात्रा सञ्चालन गर्ने गुठियारहरू, त्यो रातो मच्छिन्द्रनाथ सञ्चालन गर्ने समितिका अरू सदस्यहरूको भनाइ चाहिँ के छ? यो पहिले यो महामारी रोगबाट बचौँ अनि जात्रा मनाउला भन्ने छ, अथवा यो परम्परालाई जसरी पनि कुनै न कुनै रूपमा यसलाई निरन्तरता दिनुपर्छ, केही सुरक्षित तरिकाहरू अपनाऊ भन्ने हो?
यसमा चाहिँ एक किसिमको अनटोल्ड स्टोरी चाहिँ त्यो हो, तर यसको जुन बनाउने प्रक्रिया छ त्यो प्रक्रिया भनेको चाहिँ ग्रेगोरियन क्यालेन्डर अथवा विक्रम सम्वतमा आधारित छैन, यो चाहिँ लुनर क्यालेन्डरमा आधारित छ। यो भनिरहँदाखेरि यसको प्रत्येक एक्टिभिटिजहरू चाहिँ चन्द्रमासको आधारमा अगाडि बढ्नुपर्छ, गते र तारिखको आधारमा होइन। तसर्थ नेपाल सरकारको तर्फबाट जुन अब भोलि त्यसको चाहिँ शुभारम्भ गर्नु भनेको जग हाल्नु अनि पर्सिदेखि फेरि रोक्नु र यो लकडाउन सिद्धेपछि फेरि शुभारम्भ गर्नु भन्दाखेरि हाम्रो चाहिँ अक्षय तृतीया भनेको चाहिँ यो वर्षको वैशाखको।
तपाईँहरूले त्यसमा उपचार के खोज्दै हुनुहुन्छ? जात्रा सञ्चालन गर्ने उपचार अथवा यो रोगबाट बच्ने उपचार के खोज्दै हुनुहुन्छ?
अहिले त हामी नाजवाफ छौँ। नेपाल सरकारले नबुझिकन यस्तो किसिमको आदेश गर्दाखेरि हामी तीन छक्कमा परेका छौँ। किनभने यसको चाहिँ जति पनि कामहरू छन्, यसको अघि यहाँले भन्नुभयो रथ बनाउँदाखेरिको निमित्त इन्भल्भ हुने स्टेक होल्डर्सहरू यङवाल, बाराही, घकु, पानेजु, उहाँहरू चाहिँ सबै नै यो चाहिँ चन्द्रमासको आधारमा उहाँहरूको चाहिँ पाइला सर्छ, उहाँहरूको एक्टिभिटिज त्यसरी जान्छ। भनेपछि अब कसरी अगाडि बढ्ने त?
ठिक छ। अब त्योभन्दा बाहेक अर्को पनि त्यति नै महत्त्वपूर्ण पक्ष, तपाईँ एउटा स्थानीय तह लोकल गभर्मेन्टको प्रतिनिधि हुनुहुन्छ, तपाईँ मलाई भनिदिन सक्नुहुन्छ कि कोरोना रोकथाम र नियन्त्रणका लागि तपाईँ एज ए मेयरले के गर्दै हुनुहुन्छ, तपाईँको कार्यालयले के गर्दैछ?
हामीले यो कोरोना भाइरस एपिडेमिक चाइनाको युवानमा सुरु हुन साथै र त्यसपछि नेपाल गभर्मेन्टले अलिकति सजगता अपनाउनुको निमित्त भनिसकेपछि र WHOले जुन आदेशहरू, जुन सुझावहरू दिएका थिए, त्यसपछि हामीले चाहिँ यसको एक किसिमले हामीले कार्यारम्भ चाहिँ हामीले गऱ्यौँ। त्यो भनेको चाहिँ तत्कालीन अवस्थामा कोरोना रोगको मुख्य औषधि भनेको नै सरसफाइ हो।
हात मिची मिचिकन हात धुनु, सरसफाइ भएर बस्नु, सोसियल डिस्टेन्सिङ चाहिँ मेन्टेन गरेर बस्नु भन्ने यसको जुन आधारभूत कुराहरू छन् त्यसलाई हामीले चाहिँ जनमानसमा व्यापक रूपमा प्रचार गर्यौँ। र त्यसको लगत्तै यहाँलाई थाहै होला कि मास्क र सेनिटाइजर चाहिँ बजारबाट बिलायो, हरायो। त्यसपछि हामी ललितपुर महानगरपालिकाले हामीलाई चाहिने जति हामी चाहिँ मास्क र सेनिटाइजर लोकल मेटेरियल युज गरेर उत्पादन गर्ने भनेर हामी लाग्यौँ।
हो,
तर त्यो लागेको केही दिनमै लकआउट सुरु भयो र हामीलाई चाहिएको र मेटेरियलको चाहिँ ज्यादै अभाव भयो। त्यसले गर्दाखेरि हामीले जुन क्वान्टिटीमा उत्पादन गर्छौँ भनेर हामीले विचार गरेका थियौँ त्यो क्वान्टिटीमा उत्पादन गर्न सकेनौँ र उत्पादन भएको जति क्वान्टिटी छ त्यो मध्येमा चाहिँ हामीले ललितपुर महानगरपालिकामा 29 वडाहरू छन्। 29 वडाहरूमध्ये हामीले प्रत्येक वडालाई 2500 जति मास्कहरू हामीले वितरण गऱ्यौँ र सेनिटाइजर चाहिँ प्रत्येक वडालाई हामीले चाहिँ 5-5 लिटरको दरले चाहिँ वितरण गरेर त्यो काम पनि हामीले पुरा गऱ्यौँ। अब पछिल्लो कालखण्डमा आएर हामीले अहिले यहाँ चाहिँ काठमाडौँ भ्यालीभित्र एम्बुलेन्स, यो कोभिड भाइरसको बिरामी बोक्ने एम्बुलेन्स चाहिँ छैन। तसर्थ हामीले चाहिँ अहिले एन्फासँग, अल नेपाल फुटबल एसोसिएसनसँग सहकार्य गरेर उहाँहरूको दुईटा एम्बुलेन्स चाहिँ हामीले लिएर आजदेखि हामीले त्यो एम्बुलेन्स पनि चलायौँ र यसले गर्दाखेरि चाहिँ अहिले कोही पनि अलिकति शङ्कास्पद कोरोना भाइरसका बिरामीलाई यत्रतत्र सर्वत्र लानको निमित्त हामीसँग उपाय भयो। अब यो बाहेक अरू धेरै कुराहरू हामीले गरिरहेका छौँ, त्यो चाहिँ म सविस्तार यहाँलाई चाहिँ भनौँ।
ठिक छ, ठिक छ। म आउँछु क्रमैसँग। यो बिचमा अनुपजीलाई केही जोड्न मन लाग्न सक्छ, तर म अनुपजीलाई एकछिन राख्छु। म सुदूरपश्चिमै जान चाहन्छु। झपटजीकोमा अरू थप केही कुराहरू थाहा पाएपछि उहाँलाई यसमाथि केही टिप्पणी, सरसल्लाह, सुझाव दिन पनि सजिलो हुन्छ होला। झपटजी, म तपाईँसँग तपाईँको प्रदेशमा अघि मैले भने जस्तै रोग अथवा गरिबी, विपन्नता पनि त्यति नै धेरै छ, रोजगारी अति कम छ, उद्योग कल कारखानाहरू छैनन्, आम गरिब विपन्न परिवारका मान्छेहरू दुई छाक जोहो गर्नका लागि पनि काला पहाड जाने चलन छ कामका लागि। त्यहाँका विपन्न गरिब जो अहिले लकडाउनका कारण सीमित छन् अथवा घरमा थुनिएका छन्, तिनलाई राहतको कार्यक्रम कसरी चलाउनु भएको छ तपाईँको प्रदेश सरकारले?
दुईटा कुरा छ। पहिलो कुरा त के छ भने तपाईँले भने जस्तै तह र तबकालाई राहत सहितको प्याकेज उपलब्ध गराउनु पर्ने चुनौती छ भने अर्को आपूर्तिको सुनिश्चितता गर्नुपर्ने पनि त्यस्तै छ। हामी विशेष गरेर कुन कुरामा फोकस गर्न चाहन्छौँ भने सङ्घीय सरकारले एउटा मापदण्ड तय गरेको छ र त्यो मापदण्डमा भएका कुरा लगायत प्रदेश सरकारले थपेर त्यो मापदण्डलाई परिमार्जित रूपमा लागू गर्न गइराखेको छ। किनभने यो प्रदेशमा तपाईँको चाहिने जेलादारी मजदुरी धेरै कम मात्रामा रहन्छन्, जैसँग 12 महिना काम गरेर पनि 3-4 महिनालाई खानु पुग्दैन। जस मान्छेले अर्काको जमिनमा अधिया गरेर जीविकोपार्जन गरेको छ र जो विपन्नको परिभाषामा पर्दछन् त्यस्ता तह र तब्कालाई हामीले तत्काल राहत दिनुपर्ने बेला आइलागेको छ।
मलाई पोइन्टमा भनिदिनु, तपाईँले के गर्नु भएको छ?
त्यसैले हामीले के गर्दैछौँ भने हामीले सङ्घीय सरकारले दिएको मापदण्डलाई परिमार्जित गरेर हामी अब भोलि क्याबिनेटको मिटिङ बस्दैछ, त्यो मापदण्ड तय गरेर स्थानीय तहलाई हामी नगद पैसा दिन्छौँ र तथ्याङ्क सङ्कलन गर्ने काम भइराखेको छ। कुन वडामा कुन गाउँपालिकामा कति छन् त त्यस किसिमका विपन्न अथवा त्यस यो लकडाउनको परिवेशमा रोजगारी या जेला तपाईँको कुनै आय स्रोत नभएका त्यस्ता वर्गलाई तथ्याङ्क सङ्कलन गरेर एउटा मापदण्ड बनाएर भोलि नै क्याबिनेटले एउटा डिसिसन गर्छ। हामी अबको 2-3 दिनभित्रै हामी
तपाईँहरू मापदण्ड बनाउँदै हुनुहुन्छ बल्ल कि लगत सगत दिने काम सुरु भइसक्यो?
होइन लगत सङ्कलन लिने पनि छ, मापदण्ड बनाएको छ। त्यो मापदण्ड अलिकता छलफलको क्रममा परिमार्जित र संशोधन गर्नुपर्ने भएको नाताले त्यसलाई एक्सटेन्डेड रूप दिएर अगाडि जाँदैछौँ हामी। किनभने के छ भने किन जस्तै मानौँ न पहाडतिरका जिल्लामा मान्छे त गरिब छन्, तर तिनीसँग 1 रोपनी जग्गा होला, 2 रोपनी जग्गा होला, तिनीहरूसँग खानु लाइन त पुग्दैन नि त। नपुगेको कारणले गर्दाखेरि लकडाउनले गर्दा अझै समस्या थप्यो। कसैले ओल्ला पल्ला घरबाट पनि सापटी लिएर खान्थे, कसैले तपाईँको चाहिँ नि अधिया गरेर खान्थे, तर सङ्घीय सरकारको मापदण्डले ती मान्छेलाई समेट्न सक्दैन।
त्यो नसमेट्न सकिनको कारणले गर्दाखेरि अलिकता हामीले त्यसलाई विस्तारित रूपमा गएर समेट्नुपर्ने परिस्थिति आइलागेको।
ओके, आफ्नो प्रदेश विशेषका नागरिकहरूको अवस्था हेरिकन तपाईँले आफ्नो नियम, आफ्नो क्राइटेरिया बनाउँदै हुनुहुन्छ।
यस, एक्ज्याक्टली।
ओके, अघि तपाईँले एउटा प्रसङ्ग उठाउनु भएको थियो, सबैले जानेकै कुरा हो, कर्णाली प्रदेश अथवा सुदूरपश्चिम प्रदेश अथवा त्यो सबैलाई अवगत भएको कुरा हो कि चिकित्सकहरू छैनन्, प्रशस्त स्वास्थ्य चौकीहरू अपरेसनको अवस्थामा हुँदैनन्। पछिल्लो समय तपाईँले भोगिरहेको चिकित्सकहरूको अभाव जुन छ नि, चिकित्सक अथवा त्यो जनशक्ति, त्यसको पूर्ति कसरी गर्न खोज्दै हुनुहुन्छ? के सङ्घबाट केही सहयोग पाउँदै हुनुहुन्छ अथवा कसैलाई अरू फरक तरिकाले आह्वान गर्दै हुनुहुन्छ?
हामीले पाठकजी दुईटा कुरा हामीले त्यसमा अगाडि बढाएका छौँ। एउटा कुरा के छ भने हामीसँग भएको मानव संसाधनको अति उत्तम तरिकाले प्रयोग गर्नु एक। नम्बर दुई, निजी क्षेत्रकामा कार्यरत अस्पतालका डाक्टर साहबहरूलाई पनि हामी प्रोत्साहन, इन्सेन्टिभ र तपाईँको उहाँलाई आह्वान गरेर अहिलेको यो विषम परिस्थितिमा मानवीय सहयोगको रूपमा पनि तपाईँ आइदिनु पर्यो भनेर उहाँलाई पे गरेर हुन्छ कि कुन मोडालिटीमा जाने भनेर उहाँलाई हामीले आह्वान गरिसकेका छौँ। यहाँ तिनीहरूको सङ्गठन छ मेडिकल एसोसिएसनको, उहाँलाई हामीले आह्वान गरेका छौँ। र तेस्रो स्टेजमा हामीले सङ्घीय सरकारलाई पनि विशेषज्ञ डाक्टरहरूको 10 जना जति टिम पठाइदिनु पर्यो भनेर हामीले उहाँलाई चाहिँ आग्रह गरेका छौँ। र यही परिवेशमा, यही मोडालिटीमा हामी डाक्टरको अभावको अन्त गर्न चाहन्छौँ पाठक।
ओके, चिरीबाबुजी, तपाईँसँग मलाई सोध्न मन लागेको, तपाईँहरू स्थानीय तहको चाहिँ सङ्घीय सरकार अथवा प्रदेश सरकारसँग कस्तो खालको समन्वय छ? आम स्थानीय तहमा आम जनताको अपेक्षा कस्ता छन्, कसरी सम्बोधन गर्दै हुनुहुन्छ यो विपदमा?
यो विपदमा चाहिँ हामीले सङ्घीय सरकारसँग राम्रो सम्बन्ध छ, तर कहिलेकाहीँ चित्तै दुख्ने गरी सङ्घीय सरकारले हामीसँग कुनै पनि किसिमको छलफल नगरिकन यो राहतको विषयमा लादिन खोज्ने किसिमको परिपत्रहरू गर्दाखेरि अचम्म लाग्छ। यो भनिरहँदाखेरि हामीले काठमाडौँभित्र हाम्रो चाहिँ यहाँ काठमाडौँ भ्याली मेयर्स फोरम छ, त्यो मेयर्स फोरमले चाहिँ हाम्रो गृहमन्त्रीसँग पनि हामीले बैठक गऱ्यौँ, सङ्घीय मामिला मन्त्रीसँग हामीले लगभग 3 पटक हामीले बैठक गऱ्यौँ। त्यस्तै हाम्रो यो आपूर्ति मन्त्रीसँग पनि हामीले बैठक गऱ्यौँ। हामीले उहाँहरूसँग धेरै चरणको 5 चरण जतिको बैठक गऱ्यौँ, तर त्यो बेलामा उहाँहरूको तर्फबाट यो राहतको बारेमा, त्यसको क्वान्टिटीको बारेमा केही पनि छनक दिनु भएन। तर अप्रत्याशित तौरले अर्थ मन्त्रालयको तर्फबाट एउटा परिपत्र जारी गर्यो, जुन परिपत्रमा चाहिँ स्थानीय तहहरूले राहत दिँदाखेरि 30 किलोसम्मको राहत दिनु, 30 किलो चामल दिनु, 5 किलो दाल दिनु भन्ने किसिमको जुन धेरै क्वान्टिटीको राहतको चाहिँ जसरी परिपत्र
तपाईँलाई धेरै लागेको होला, प्राप्त गर्नेलाई चाहिँ कम लागेको होला। तपाईँले भन्न खोज्नु भएको हामीसँग त्यति धेरै स्रोत साधन छैन, त्यति धेरै पैसा छैन भन्न खोज्नु भएको हो कि तपाईँलाई 30 किलो चामलै बढी भएको दिनलाई?
होइन, ठ्याक्कै तपाईँले दिलभूषणजीले भन्नुभयो जस्तै हो। सङ्घीय सरकारले त्यत्रो क्वान्टिटीमा चाहिँ राहत दिनु भनेर काठमाडौँ भ्यालीभित्रको त्यत्रो जनघनत्व
तपाईँलाई बुझ्ने गरी अझ तपाईँलाई सजिलो पारिदिन्छु। तपाईँ आत्तिरहनु भएको कारण के हुनसक्छ भने तपाईँलाई राहत दिने भन्ने बित्तिकै तपाईँको कार्यालयमा, ललितपुर महानगरपालिकाको कार्यालयमा 60,000 भन्दा बढी निवेदन आयो, त्यही होइन? त्यसले तपाईँलाई अरू बढी अत्यायो होइन?
ठ्याक्कै त्यही हो, हजुर। अब त्यो
यो विपदको बेलामा सरकारले 30 किलो चामल त म कम भयो भन्छु, 300 किलो चामल दियो हुन्छ गरिबहरूलाई।
होइन, अब यसमा चाहिँ के छ भने
फरक के हो भने तपाईँसँग स्रोत छैन, हामीसँग बजेट छैन, सरकारले एउटा चिठी काटिदियो, म कहाँबाट यो साधन स्रोत जुटाउँ, यो चामल कहाँबाट ल्याउँ भन्ने तपाईँको टाउको दुखाइ।
अब खास त्यसको भित्री कुरा चाहिँ दिलभूषणजीले भन्नुभएको कुरा ठ्याक्कै मिल्छ। अब यो भनिरहँदाखेरि नेपाल सरकारले हामी त्यत्रो चरणमा मन्त्रीज्यूहरूसँग हामीले छलफल गऱ्यौँ, बैठक बस्यौँ, त्यहाँ एकचोटि यो क्वान्टिटीको बारे पनि कुरा गरेको भए हामीले पक्कै पनि सुझाव दिन्थ्यौँ।
ठिक छ।
मलाई
अबको बाटो के? तपाईँहरूले के बाटो खोज्दै हुनुहुन्छ? तपाईँहरू त यहीँ काठमाडौँमा हुनुहुँदो रहेछ, सङ्घीय सरकारका अर्थमन्त्रीलाई भेट्न पनि जानुभयो, मेयर्सहरूको फोरम राजधानीको छेउछाउमा हुनुको मजा त्यो हो।
भेटिसकेँ,
तपाईँहरू आफू सङ्गठित हुनुभयो, तपाईँ काठमाडौँका मेयर, ठिमीका मेयर, तपाईँहरू फोरमलाई रिप्रेजेन्ट गरेर अर्थमन्त्रीलाई भेट्न जानुभयो। अब के त अर्थमन्त्रीले तपाईँलाई पैसा त झिकेर दिनु भएन होला, फेरि कसरी गर्नुहुन्छ?
उहाँले पैसा झिकेर दिनु भएन, तर त्यो राहतको जुन क्वान्टिटी छ त्यसमा चाहिँ उहाँले स्थानीय नगरपालिकाहरू, स्थानीय तहहरूले आफ्नो क्षमता बमोजिम वितरण गरे हुन्छ भनेर करेक्सन गरिदिनु भयो। त्यो भनेको हाम्रो निमित्त राहत हो त्यो भनेको चाहिँ।
ठिक छ, ठिक छ, ठिक छ, म आउँछु। ठिक छ,
हामीले त्यसमा आधारित भएर हामीले सबै स्थानीय नगरपालिकाहरूले चाहिँ आफ्नो गच्छी अनुसारले चाहिँ राहतको हामीले घोषणा गर्यौँ।
ठिक छ। अब अनुपजीकहाँ जानुभन्दा अगाडि तपाईँलाई एउटा अन्तिम प्रश्न सोधिहाल्छु। तपाईँको सबै, तपाईँले अघि भन्नुभयो अत्याधिक धेरै जनघनत्व भएको नगरपालिका, महानगरपालिकाको मेयर तपाईँ हुनुहुन्छ। अहिले हामी आफै पनि दोस्रो चरणमा कोरोना भाइरसको सङ्क्रमण देखियो भनेर हामी अलिक बढी संवेदनशील भएर बसिरहेको अवस्था हो। त्यो जनघनत्वमा भोलि कदम कदाचित काहीँ कुनै त्यस्तो सङ्क्रमण देखियो भने त्यसलाई अहिलेको पूर्व तयारी कुन अवस्थामा राख्नुभएको छ भनिदिनुहोस् त क्विकली मलाई, अघिको एम्बुलेन्सको बाहेक।
अब अहिलेसम्मको परिदृश्यलाई हामीले हेर्ने हो भने ललितपुर महानगर क्षेत्रभित्रमा त्यस्तो कुनै पनि समस्याहरू अहिले छैन। हामी कहाँ जुन जुन किसिमको हामीले अपेक्षा गरेको यो कोरोना भाइरसको बिरामीहरू छन् कि भनेर हामीले जसरी हामीले चाहिँ साम दाम दण्ड भेद प्रयोग गरेर खोज खाज गऱ्यौँ र भेटिएकोलाई चाहिँ हस्पिटलमा लगेर हामीले आइसोलेसनमा राख्यौँ, चेकअप गरायौँ र अहिलेसम्म चाहिँ पोजिटिभ आउने कोही पनि छैन। तसर्थ हामी चाहिँ अहिलेको निमित्त हामी ओके पोजिसनमा छौँ। तर कसलाई के थाहा भोलि गएर कुनै सङ्क्रमण आउला कि भन्ने हिसाब किताबले चाहिँ
आवश्यक तयारी के के गर्नु छ पूर्वाधारहरूको मलाई भनिदिनुहोस् त थोरै।
पूर्वाधारको सन्दर्भमा हामीले यहाँ चाहिँ हाम्रो 29 वडा छ। 29 वडामा जनप्रतिनिधिहरू, सामाजिक कार्यकर्ताहरू र हेल्थ सेक्टरमा काम गर्ने अन्य विविध व्यक्तिहरू चाहिँ लागि पर्नु भएको छ कि उहाँहरूले चाहिँ बाहिरबाट आउनुभएका कोही पनि नव आगन्तुकलाई चित्त नदुखाइकन उहाँहरूसँग सोधनी गरेर उहाँहरू चाहिँ हस्पिटल लाने भन्ने काममा चाहिँ हामी लागि परेका छौँ र यसमा चाहिँ हामीलाई चित्त बुझ्ने गरिकन उपलब्धि हासिल भइरहेको छ।
ओके okay.
एउटा कुरा यो।
Doctor Anup, अब तपाईँको पालो। दुईजना हामी सङ्घीय संरचनामा छौँ। योभन्दा अघिल्लो पटक तपाईँ हामीको संवादमा सङ्घीय मामिलाका केही विज्ञहरूसँग कुरा गर्थ्यौँ। अहिले प्रदेशका एकजना आर्थिक मामिला तथा योजना मन्त्री हुनुहुन्छ, एउटा अत्याधिक जनघनत्व भएको ललितपुर महानगरपालिकाका मेयर हुनुहुन्छ। उहाँहरू दुईजनाले कोरोना सङ्क्रमण विरुद्ध लड्ने तयारी गरिरहेका केही क्रियाकलापहरू सुन्दै गर्दाखेरि तपाईँ एउटा सङ्क्रामक रोग विशेषज्ञका हिसाबले कसरी टिप्पणी गर्नुहुन्छ, उहाँहरूको कुराहरूलाई कसरी समीक्षा गर्नुहुन्छ, केही सल्लाह सुझाव?
हजुर, अब खास अब चुनौती चाहिँ कस्तो छ भन्ने म खालि एकदम बिग पिक्चरमा कुरा गर्छु होइन। सुरुमा अहिले चाहिँ हाम्रो देशमा फाटोफुट्टो सङ्क्रमण देखिएको अवस्था छ र तर हामीले एकदम व्यापक रूपमा समुदायमा गएर जाँचेको छैनौँ। अब अहिले जाँच्न सुरु हुँदैछ होइन। अब अहिले स्याम्पलहरू जुन अघि मन्त्रीज्यूले भन्नुभयो त्यो स्याम्पलहरू आएपछि त्यसको रिपोर्टहरू आएपछि अलिकति आइडिया होला। अनि त्यस पछाडि चाहिँ साँच्चै हाम्रो समुदायमा यो सङ्क्रमणको भार कति छ भन्ने अलिकति आइडिया हुन्छ। अनि अब तर बाँकी विश्वको अब ट्रेन्ड देख्दा चाहिँ हाम्रो समुदायमा केही हदसम्म फैलिसकेको हुनसक्छ होइन। अनि अब हामीले गर्नुपर्ने कुराहरू त्यसो हुँदाखेरि एउटा त अब जुन सबैले भनिआएको व्यापक रूपमा परीक्षण गर्दै जाने र त्यो अहिले जसरी थोरै ठाउँमा गरिरहेछ समुदायमा त्यो चाहिँ लगभग सकेसम्म देशभरि गर्ने। र अझै मुख्य चुनौती त कस्तो भने अब बाहिरबाट आउने मान्छेहरू चाहिँ अब लगभग 14 दिनभन्दा बढी भइसक्यो आउने जति सबै मान्छेहरू आइसकेको भनेपछि अब उहाँहरू मात्र भन्दा पनि उहाँहरूबाट अरूमा सरेको हुनसक्छ नि। जस्तो इन्डियाबाट लाखभन्दा बढी आउनुभयो, अब त्यही 10-20 हजारको मात्रै हामीसँग आँकडा छ, अरूको छैन भन्ने कुरा भइरहेको छ नि। भनेपछि उहाँहरूबाट पनि समुदायमा अरूलाई फैलिसकेको हुनसक्छ। त्यसो हुँदाखेरि चाहिँ समुदायमै हरेक सङ्क्रमित मान्छे हुन सक्ने सम्भावना भएको मान्छेहरू चाहिँ पहिचान गर्ने चुनौती त्यो हो। अब त्यो गर्नलाई त अब जस्तो सरकारले अहिले कुरा गर्दैछ 50,000 जना चाहिँ यो स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गर्ने त्यस्तो भनेको छ नि। त्यस्तै कुनै अभियानबाट हरेक यो ज्वरो आउने खोकी लागेको मान्छेहरू पहिचान गर्ने आफ्नो आफ्नो प्रदेशमा अथवा आफ्नो आफ्नो नगर क्षेत्रमा अथवा ग्रामपालिकामा, अनि त्यसपछि उहाँहरूलाई चाहिँ त्यो चिकित्सक अथवा अस्पतालसम्म पुर्याउने, अनि उहाँहरू जहाँ हुनुहुन्छ जहाँसम्म पुग्न सक्नुहुन्छ त्यहाँ ल्याएर सङ्क्रमणको परीक्षण गर्ने त्यो टेस्ट किट त्यहाँसम्म पुर्याउने होइन।
भनेपछि हाम्रो चुनौतीहरू तिनीहरू हुन्। अनि त्यो किट लगेर त्यो टेस्टिङ सेन्टरमा पुर्याउने, फेरि त्यो स्वाब स्याम्पल लिएर चाहिँ टेस्टिङ सेन्टरमा पुर्याउने, अनि पोजिटिभ देखिएको मान्छेहरूलाई आइसोलेसन गर्ने, अनि त्यसपछि फेरि उहाँहरूको अब कन्ट्याक्ट हुन्छ। एकजना मान्छे सङ्क्रमित देख्यो भने अब 50देखि 100 जनासम्म अब चाहिँ कन्ट्याक्ट भइरहेको हुनसक्छ, सम्पर्कमा आएको मान्छेहरू हुनसक्छ। उहाँहरूलाई पहिचान गर्नु पर्यो, उहाँहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा राख्नु पर्यो, होइन? भनेपछि चुनौती चाहिँ त्यो किसिमको छ। अनि अब सबै एउटा अलिक उत्साहजनक कुरा पनि हो के भने यो मान्छेहरूले सङ्घीयता चाहिँ काम गर्दैन कि यो देशमा साँच्चै चाहिन्छ र भन्ने प्रश्न आएको थियो नि। अब अहिलेको यसमा चाहिँ जुन हरेक प्रदेशमा यो हरेक गाउँ गाउँमा मान्छेहरूले आफै स्थानीय सरकारहरूले चाहिँ बाहिरबाट उहाँहरूलाई फकाएर क्वारेन्टाइनमा बस्नु लाने जुन प्रयास गरिरहनु भएको छ नि, त्यसले चाहिँ चुनौती त अब एकदम ठुलो छ। भनेपछि अब मैले देख्दा चाहिँ हाम्रोमा अब जस्तो सुदूरपश्चिम प्रदेशमै 1 लाखजना मान्छे अवस्था आयो भने त्यो उहाँहरूले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, होइन? अब त्यसको लागि चाहिँ अब 1 लाखजना मान्छेलाई क्वारेन्टाइन गर्दा त्यसै गरी परीक्षण पनि भनौँ न अब 2-3 लाख गर्नुपर्ने हुनसक्छ। अब त्यो उहाँहरूले मात्रै गर्ने त होइन, मुख्यतः केन्द्रीय सरकारले नै नेतृत्व लिने हो। तर त्यसमा अब उहाँहरूलाई सहभागी गराउनु पर्यो, उहाँहरूको चाहिँ सहयोगमा मात्रै यो सम्भव छ। अनि अब भनेपछि चुनौतीको यो लेभलको चुनौती चाहिँ सामना गर्न सबै तयार हुनु पर्यो। अर्को चाहिँ के छ भने फेरि यो एकचोटि आएर यो सकिँदैन। अहिले हामीले यो सङ्क्रमण फैलियो र भनौँ न 2-3 हप्ता अथवा 1-2 महिनामा हामीले यसलाई नियन्त्रणमा ल्याउन सक्यौँ भने फेरि समुदायमा यो असङ्क्रमित मान्छे त टन्नै छौँ, अनि समुदायमा थुप्रो मान्छे असङ्क्रमित हुँदा चाहिँ उहाँहरूलाई चाहिँ फेरि सङ्क्रमण फैलिन सक्ने चान्स चाहिँ यो सधैँ भइरहन्छ। यो चाहिँ पटक पटक नयाँ नयाँ छालहरूमा चाहिँ आउन सक्छ भनेको छ। भनेपछि अब यो प्रदेश सरकारलाई, अब स्थानीय सरकारहरूलाई अर्को चुनौती के भने अब अहिले एकचोटिलाई त हामीले थेग्न सकौँला, फेरि 3 महिनापछि यो आयो भने र त्यसै गरी लामो समय लकडाउन गर्नुपर्ने भयो, सबै चिज बन्द गर्नुपर्ने भयो र थुप्रो मान्छेलाई आइसोलेसनमा राखेको छ, क्वारेन्टाइनमा राखेको छ, उहाँहरूलाई भनौँ न खाने बस्ने व्यवस्था गरिदिनु पर्ने, होइन? अब यो डाक्टरहरूलाई पिपीको व्यवस्था, यो सबै हरेकचोटि चाहिने भयो भने त्यो हामीले गर्न सक्छौँ कि सक्दैनौँ? त्यसको लागि त सुरुदेखि नै उहाँहरूलाई त्यो एक हिसाबले पूर्वाभास पनि हुनु पऱ्यो, यस्तो आउँदैछ भन्ने थाहा पनि हुनु पऱ्यो। यो 2-3 कम्तीमा 3-4 चोटिसम्म आउन सक्छ यो आउने 1-1.5 वर्षमा, जहिलेसम्म यो भ्याक्सिन आउँदैन। यस्तो बेलामा चाहिँ 3-4 वटा नयाँ छालहरू आउन सक्छ, यतिकै कडा अथवा योभन्दा कडा आउन सक्छ, होइन? अनि अब जस्तो 1918 को त्यो ठुलो इन्फ्लुएन्जाको उसमा चाहिँ पहिलोभन्दा दोस्रो छाल चाहिँ बढी डरलाग्दो थियो, बढी मान्छे चाहिँ त्यसपछि सङ्क्रमित भए, होइन, हताहत भए। भनेपछि यसमा पनि त्यस्तो हुने सम्भावना, अनि त्यसै अनुसार तयारी गर्नुपर्छ। भनेपछि अब उहाँहरूले गरिरहेको तयारी पनि सही दिशामै गएको छ, होइन? तर अलिकति मैले समस्या कहाँ देखेको छु भने हाम्रो केन्द्रीय सरकारले माथिबाट निर्देशन दिन्छ, अनि अब उहाँहरूलाई एक हिसाबले अलि विशेषज्ञताको हिसाबले पनि अब त्यो छैन, लोकल लेभलमा त्यो विशेषज्ञता उपलब्ध छैन, अनि कसरी आफूले गर्ने भन्ने उहाँहरूलाई अब त्यति थाहा नहुँदा माथिबाट त्यो किसिमको एकदम सही टाइममा यो यस्ता जुन सङ्क्रमणबाट बच्ने यस्ता विशेषज्ञताका कुराहरू सल्लाह पनि कम पुगेको हुन्छ। त्यसबाहेक अब यो पिपी जस्ता चिजहरू अब जुन उहाँहरूले लोकल्ली आफै जुटाइहाल्न उहाँहरूलाई गाह्रो हुन्छ, त्यस्तो कुरामा सहयोग पनि कम पुगेको छ। अनि अर्को चाहिँ अब तर थुप्रो अब जस्तो सुदूरपश्चिममा अहिले सायद सबैभन्दा बढी चटारो छ यो सङ्क्रमितहरू पहिचान गर्ने, अनि उहाँहरूलाई अब क्वारेन्टाइन गर्ने, आइसोलेसन गर्ने र उहाँहरूको लागि त्यो अरू अन्न यस्ता कुराहरूको व्यवस्था गरिदिने। अब त्यस्तो कुरामा उहाँहरूलाई सहयोग कम छ, माथिबाट निर्देशन बढी छ। अनि त्यसो हुँदाखेरि अलिकति त्यहाँ चुनौती देख्छु। मैले सोध्न मिल्छ भने अब जस्तो मैले यतिकै एउटा काल्पनिक परिदृश्य राखेँ है मैले, जस्तो भनौँ न सुदूरपश्चिम प्रदेशमा चाहिँ अब 1 लाख मान्छेलाई क्वारेन्टाइनमा राख्नु पर्यो, त्यो अवस्था एकदम आउँदैन भन्न सकिन्न है, देशभरि लाखौँलाई राख्नुपर्ने हुनसक्छ। त्यस्तो भयो भने हाम्रो मन्त्रीज्यूले के भन्नुहुन्छ, यो सुदूरपश्चिम प्रदेशले त्यसरी गर्न कतिको सम्भव छ अथवा तपाईँलाई कस्तो किसिमको सहयोग चाहिन्छ, के लाग्छ तपाईँलाई? कसैले प्रश्न सोधेको छ कि छैन तपाईँलाई अहिलेसम्म?
डाक्टर साहबले हाइपोथेसिस कुरा गर्नुभएको छ, त्यो रियालिटीमा पनि हामीले फेस गर्नुपर्ने परिस्थिति आउन सक्छ। यसमा मेरो आफ्नो बुझाइ के रहेको छ भने अब त्यस्तै किसिमको ठुलो सङ्ख्यामा हामीले क्वारेन्टाइन गराउनु पर्ने अवस्था आइलाग्ने हो भने चुनौती त पक्कै पनि हुन्छ, तर त्यो सामना गर्नुपर्ने हुन्छ र त्यो सामना गर्नुको सिवाय हामीसँग अरू कोही बाटा पनि रहँदैन।
त्यसमा सुखै छैन। तपाईँहरू कति मानसिक रूपमा तयारी हुनुहुन्छ अथवा तपाईँहरूको अहिलेको भएको संरचना पूर्वाधारले कति साथ दिन्छ अथवा त्यो सोचेर केही काम गर्न थाल्नु भएको छ भन्ने उहाँको प्रश्न हो।
हो, यसमा कस्तो छ भनेपछिमा हामीले के देखेका छौँ भने हाम्रो अस्पतालको सरकारी अस्पतालमा त त्यो सम्भावनै छैन, 1% सम्भावना पनि छैन सरकारी अस्पतालको बेडको हिसाब गर्ने हो भने। तर हामीले के भनेका छौँ भने सरकारी संरचना, सरकार मातहतका संरचनाका भवनलाई पनि प्रयोग गर्ने, स्थानीय निकायको वडालाई पनि परिचालन गर्ने, त्यहाँ पनि राख्ने, स्थानीय वडाका स्वास्थ्य चौकीमा पनि बनाउने, जिल्ला अस्पतालमा बनाउने, पालिका स्तरमा बनाउने, त्यसपछि निजी क्षेत्रका अस्पतालहरूलाई पनि हामीले चाहिँ नि सहयोगको लागि समन्वय गर्ने र यदि फेरि परिस्थिति त्योभन्दा पनि जटिलता हुन गयो भने हामीले चाहिँ अस्पताल छोडेर अझै तपाईँको चाहिँ नि हामीले हस्पिटलहरू के अरे होटलहरूलाई पनि हामी आग्रह गर्ने, होटलहरूसँग पनि हामीले आग्रह गरिसकेका छौँ। यहाँ त्यस्तै किसिमको परिस्थिति आयो भने के गर्ने, कहाँ कतिजनालाई राख्ने भनेर। त्यसैले हामी हाम्रो यथेष्ट प्रयास गर्न सक्छौँ, तर अब 1 लाखलाई तत्कालै हुने कि नहुने भन्ने जो कुराहरूको यहाँ प्रश्न छ त्यो इजिली म्यानेज हुँदैन। परिस्थिति आइलाग्यो भने त्यो चुनौतीको सामना गर्नु अरू उपाय पनि रहँदैन, यही बाटोबाट हिँड्नुपर्ने।
तपाईँले झपटजी, सम्भवतः उहाँले कति अभन्दा अलङ्कार पनि बुझ्नुपर्ने हुन्छ। एउटा सङ्क्रामक रोगको विशेषज्ञले तपाईँलाई केही हिन्ट पनि दिँदै हुनुहुन्छ, तपाईँहरू कति हाई अलर्टमा बस्नुहुन्छ भन्ने कुरा हो। एउटा एकाडेमिसियनले, एउटा साइन्टिस्टले कुनै हाइपोथेसिस सोच्दै गर्दाखेरि पनि त्यसमा पनि त्यो कुनै बेला टेस्ट गर्नुपर्ने हुन्छ, त्यसमा त्यो सत्यतातर्फ उन्मुख हुनसक्छ। त्यसकारण यसलाई अलिकति गम्भीरतापूर्वक लिनुपर्छ होला। तपाईँलाई मैले अर्को एउटा प्रश्न सोधेँ कि कति कुराहरू तपाईँहरूको बहसभन्दा बाहिर छ। मैले अघि भूमिकामा बाँधेँ कि सुदूर राज्यको आँखामा, केन्द्रको आँखामा पनि जहिले पनि सुदूर रह्यो। त्यो शब्द सुदूर भन्दाखेरि त्यो मनैबाट धेरै टाढा लाग्छ। त्यो धेरै टाढाको प्रदेश तपाईँ यो केन्द्रसँग कति जोडिनु भएको छ? यति महामारी, यत्रो ठुलो महामारी, यत्रो ठुलो भय हामी देखिरहेका छौँ। त्यति ठुलो जनसङ्ख्या तपाईँको अनियन्त्रित रूपमा भन्सारबाट, सीमाबाट भित्रिएका आम नेपाली दाजुभाइहरूलाई तपाईँहरूले welcome गरेर राख्नुभएको छ, तर त्यहाँभित्र सङ्क्रमणको त्यति नै धेरै जोखिम छ। त्यो उहाँले अहिले फोरकास्ट गरे जस्तै सबैमै भोलि नियम के थियो भने तपाईँहरूले 14 दिनमा क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई परीक्षण गरेपछि मात्र घर पठाउने भनिएको थियो। यतिका दिन बसेका ती दाजुभाइ दिदीबहिनीहरूले अहिलेसम्म टेस्ट हुन पाएको छैन। तपाईँहरूको परीक्षण कति दिन पर्खेर अरू त्यहाँ बस्नुपर्ने, उनलाई पनि घर जान हतार भइसकेको होला। कति कुरा तपाईँहरूको नियन्त्रणभन्दा बाहिर होला भए भयो, तर त्यसका लागि केन्द्रसँग कति समन्वय छ, स्थानीय तहको सरकारहरूसँग कति क्रिएटिभ, कति सृजनशील ढङ्गले तपाईँहरूले यसलाई महत्त्व दिएर काम अगाडि बढाउनु भएको छ भन्ने उहाँको प्रश्न हो।
त्रिभुवनजी, मैले तपाईँको आशय पनि बुझेँ र डाक्टर साहबको आशय पनि मैले बुझेको छु। विशेष गरेर सङ्घीय सरकारको जहाँसम्म सहयोगको कुराहरू छ, सङ्घीय सरकारले आवश्यकता अनुसारमा हामीले माग गरेको अवस्थामा माग गरेका कुराहरूको पूर्ति गर्नुको लागि यथेष्ट प्रयत्न गरिरहेको छ र मागलाई तपाईँको सम्बोधन गर्ने पनि प्रयास गरिराखेको छ। त्यसै अनुरूप हिजो पनि अस्ति पनि तपाईँको चाइनाबाट आएको एउटा मसिन जो तपाईँको चाहिँ कोरोना भाइरसलाई टेस्ट गर्नुको लागि यहाँ उपलब्ध गराएको छ र एउटा कृषिसँग एउटा मसिन थियो र सङ्घीय सरकारको मातहतको कृषि कार्यालयमा रहेको त्यो मसिनलाई पनि सङ्घीय सरकारले हामीलाई दिएको छ। तथापि यतिले मात्रै हुँदैन, हामीलाई पिपिए चाहिन्छ, हामीलाई मेडिसिन चाहिन्छ, हामीलाई इक्विपमेन्ट चाहिन्छ, हामीलाई डाक्टर साहबहरू चाहिन्छ र हामीलाई एक्सपर्टहरू चाहिन्छ। यी सबै कुराहरू छ। त्यो निरन्तर हाम्रो मात्रै समन्वयले र हाम्रो मात्रै क्षमताले भ्याउँदैन। यसको लागि स्थानीय तह र सङ्घीय सरकारको परस्पर कोअर्डिनेसन हुनुपर्ने हुन्छ र त्यो हुनुको लागि पनि हामी प्रयत्न गरिराखेका छौँ र त्यसतर्फ तपाईँले भनेका तर्फमा प्रदेश सरकारको ध्यान सजग छ र संवेदनशील रूपमा हामीले यो कुरालाई उठाएका छौँ र समन्वयको प्रक्रियाको लगातार हामी अगाडि बढाउने प्रयत्न गरिराखेका छौँ।
अर्को पनि एउटा प्रश्न के छ भने त्यो दूर एकदमै टाढाको गाउँहरूमा, बस्तीहरूमा कति मान्छेहरू अगाडि पछाडि पनि आए, तिनीहरूले पनि सङ्क्रमण लिएर लगेको हुनसक्छ। जो मान्छे अस्पतालमा आउन सकिरहेका छैनन्, भित्रभित्र कुनै गाउँमा, माथि कुनै जिल्लामा त्यो सङ्क्रमण फैलिरहेको हुनसक्छ डढेलो जस्तो गरेर।
त्यहाँ कुनै खालको ऱ्यान्डम टेस्टहरू गर्ने अथवा यो बारे सरकार कति सचेत छ?
त्यो ऱ्यान्डमको कुरा के छ भने हिजो नै नेपाली सेनाको हेलिकप्टर हिजो र आज सुदूरपश्चिम जिल्लाका चारवटा जिल्लामा, प्रदेशका चारवटा जिल्लामा तपाईँको स्याम्पल स्वाब चाहिँ सङ्कलन गरेको छ। त्यो के छ, कसरी गरेको छ भने एकदम एकदम न्यून एक दुईजना आम नागरिकबाट लिएको छ, लिने चाहिँ मोडालिटी तय गरेको छ। त्यस्तै क्वारेन्टाइनमा बसेका, आइसोलेसनमा बसेका, शङ्कास्पद भएका यी किसिमको मोडालिटी तय गरेर त्यो लिएको छ। अबको के अरे केही दिनभित्रै हामीले 5वटा जिल्ला जो बाँकी रहेका छन् ती 5वटा जिल्लामा पनि यसरी बसेका प्रवासी दाजुभाइ तथा दिदीबहिनी जो त्यहाँ आएका छन्, सन्देहास्पद छन्, शङ्कास्पद छन्, तिनीहरूको पनि स्वाब टेस्ट गरेर हामी मोटामोटी एउटा तपाईँको एउटा मिरारमा एउटा कन्क्लुजनमा आइपुग्छौँ। यदि आवश्यक भएको अवस्थामा मैले अघि नै भनिसकेँ, डोटीमा पनि ल्याब टेस्टको प्रक्रिया के अरे ल्याब स्थापनाको प्रक्रिया अगाडि बढाइसकेका छौँ, बैतडीमा पनि बढाइसकेका छौँ र भोलि हामीले चाहिँ ट्रेस आउट गरेर, ट्र्याकिङ गरेर र तपाईँको स्वाब परीक्षण गरेर तपाईँले भने जस्तै गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ। त्यसको लागि हामी प्रक्रिया अगाडि बढाइसकेका छौँ र अब जो सेनाले लिएर जाने हो त्यसमा मोटामोटी के आकलन आउन सक्छ, 4 जिल्लाको त आउँछ, 5 जिल्लाको लागि पनि आजै हामीले आग्रह गरी पठाइसकेका छौँ र त्यो आइसकेपछि हामी एउटा क्लियर पिक्चरमा जान्छौँ र के गर्नुपर्छ भनेर त्यो स्टेपमा अगाडि बढ्छौँ।
धन्यवाद, धन्यवाद। चिनी बाबुजी, एउटा महानगरको मेयर, नागरिकहरूको अपेक्षा छ, अघि सरकारले निर्देशन दियो, सङ्घीय सरकारले केन्द्रबाट हाम्रो परिस्थिति छैन, आम नागरिकलाई कहाँ कसरी जुटाउने 30 किलो चामल भनेर त भन्नुभयो, तर पनि एउटा मेयर निन्द्रा त लाग्दैन होला। यो महामारीबाट बच्नलाई आफ्नो महानगरका गरिब दिनदुखी जसले राहतको अपेक्षा गर्छन् तिनीहरूको लागि के सोचिरहनु भएको छ? जाँदा जाँदै तपाईँको महानगरले कोरोनाको विरुद्ध, यो कोरोना भाइरस विरुद्ध आफ्ना नागरिकहरूका लागि गरेका केही कुराहरू छन् भने भन्नुहोस्। तपाईँले अन्तिम प्रश्न, समय सकियो।
अब ललितपुर महानगरपालिका क्षेत्रभित्रमा मान्छे मात्रै होइन, सामुदायिक कुकुर, चराचुरुङ्गी र गाईबस्तु लगायत कोही पनि भोकै नरहुन्, खान नपाएको अवस्थामा चाहिँ अन्यथा नहोस् भन्नको लागि हामीले पहल कदमी सुरु गरिसकेका छौँ। यो भनिरहँदाखेरि हामीले विगत 5-6 दिनदेखि यहाँ चराचुरुङ्गी सामुदायिक कुकुरहरूलाई पनि हामीले एउटा योजनाबद्ध तौरले चाहिँ खुवाउन सुरु गरिसकेका छौँ र धेरैजना मान्छेहरू जो कि अहिलेको अन्न अभावको कारणले चाहिँ उहाँहरूले चाहिँ मतलब अलिकति अप्ठ्यारो परिस्थितिमा परेकाहरूलाई हामीले हाम्रो राहतको जुन प्याकेज छ त्यो प्याकेजको अलावा हामीले उहाँहरूलाई चाहिँ खाद्यान्नको व्यवस्थापन गरिराखेका छौँ। एउटा कुरा यो भयो। अनि अर्को कुरा चाहिँ मैले अघि नै निवेदन गरेँ, नेपाल सरकारको तर्फबाट ठुलो प्याकेज दिँदाखेरि हामीलाई चाहिँ गाह्रो पर्यो। तसर्थ हामीले हिजो छाडी अस्तिको हाम्रो कार्यपालिकाको बैठकबाट चाहिँ अनुमोदन गरेर हामीले चाहिँ हाम्रै किसिमको, हाम्रै गच्छे र हाम्रै क्षमताले भ्याउने किसिमको चाहिँ राहत प्याकेजको व्यवस्थापन गऱ्यौँ र त्यो चाहिँ साल्ट ट्रेडिङ लिमिटेड भनेपछि G2G को व्यवस्थापन गरेर हामीले वडा नम्बर 1 देखि 29 वडामा हामीले प्रेसक्राइब गरेको जुन खाद्य वस्तु छ त्यो चाहिँ अब भोलिदेखि हामी चाहिँ वितरण गर्ने हाम्रो टार्गेट छ। हालाकि त्यो प्याकेजिङ गर्नु पर्दाखेरि धेरै क्वान्टिटी भएको कारणले अलिकति साह्रो गाह्रो परेको छ, तर हामीले निश्चित तौरले भोलिदेखि चाहिँ केही वडामा चाहिँ हामी राहतको प्याकेज हामी डिस्ट्रिब्युट गर्न गइरहेका छौँ। एउटा कुरा यो हो भने अर्को कुरा चाहिँ अघि यहाँले भन्नुभयो जस्तै यो कोरोना सङ्क्रमित मान्छेहरूको चाहिँ यहाँ आवत जावत नहोस् र सोसियल डिस्टेन्सिङ मेन्टेन होस् भन्नको निमित्त हाम्रो ध्यान आकृष्ट भइरहेको छ र हामीले हाम्रो 29 वडाको वडा अध्यक्ष, नगर सभासद, जनप्रतिनिधिहरू र सामाजिक कार्यकर्ता लगायत हाम्रो यो चिकित्साकर्मीहरूलाई पनि हामीले यतातिर उहाँहरूको ध्यान राम्रैसँग आकृष्ट गरेका छौँ र जो कोही पनि एक दुईजना बाहिरबाट आएको मान्छेहरू छन् भने उनीहरूलाई चाहिँ विथ ड्यु रेस्पेक्ट जचाउनको निमित्त हाम्रो पहल कदमी भइरहेको छ। अब यति मात्र पनि होइन, यहाँले भने जस्तै भरे भोलि यो अघि डाक्टर साहबले भन्नुभयो जस्तै यसको भयावह स्थिति उत्पन्न हुन सक्छ भने हामीले त्यसको निमित्त पनि जोहो गरिरहेका छौँ। तर हालाकि अहिलेसम्मको निमित्त चाहिँ हामीले त्यतातिर जोहो चाहिँ गऱ्यौँ, तर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन चाहिँ गरिसकेका छैनौँ। कारण यो चाहिँ निकै महँगो पर्दो रहेछ। क्वारेन्टाइनको हिसाब गर्दाखेरि नेपाल सरकारले क्वारेन्टाइनको कार्यविधि चाहिँ दियो, त्यो कार्यविधि भनेको सम्भवतः WHO को स्ट्यान्डर्डमा होला, तर त्यो कार्यविधि लागू गर्नु भनेको हामी जस्तो स्थानीय तहलाई चाहिँ महाभारत छ। त्यसमा चाहिँ धेरै किसिमको व्यवस्थापन गर्नुपर्ने र त्यो मध्ये पनि हाम्रै काबुभन्दा बाहिरको चाहिँ त्यसमा लाग्ने सबै चिकित्साकर्मीहरूको चाहिँ व्यवस्थापन गर्नुपर्ने र उनीहरू पनि 3 सिफ्टमा काम गर्नुपर्ने। तसर्थ हामीले सङ्घीय सरकारसँग अनुरोध गरेका छौँ, चाहिएको बेला हामीले चाहिँ क्वारेन्टाइनको व्यवस्थापन हामी गर्छौँ, तर सङ्घीय सरकारको तर्फबाट चाहिँ चिकित्सकको व्यवस्था गरिदिनुहोस् भनेर हामीले चाहिँ माग गरिरहेका छौँ। यी कुराहरू चाहिँ भरे भोलि वर्स कम्स वर्स हामीले गर्नुपर्ने कुराहरू छ। तसर्थ हामी यी कामहरू गर्नुको निमित्त हामी तयार छौँ।
ओके, म डाक्टर अनुपकोमा जान चाहन्छु। डाक्टर अनुपको ब्यान्डविथ कम भयो जस्तो लाग्छ मलाई। यो बिचमा झपटजी, तपाईँ केही बिट मार्न चाहनुहुन्छ? तपाईँको केही आग्रह छ आम नागरिकहरूलाई, जनतालाई नआत्तिनलाई अथवा सङ्घीय सरकारलाई यो महामारीमा अरू केही अफू हामीलाई यसरी योगदान पुर्याउन सक्छौँ अथवा यो खालको सपोर्ट चाहियो भन्ने केही छ?
मलाई यसमा विशेष गरेर भन्नुपर्दा के छ भने जति गरे पनि यो विषम परिस्थितिमा त्यो धेरै कम हुन जान्छ, नम्बर 1। र हामीले डाक्टर सुवेदीजीले भनेको कुरालाई मनन गर्दै आफूलाई तयार राख्नुपर्ने परिस्थिति छ, त्यो तयार हुनुपर्छ हामीले। र विशेष गरेर म सङ्घीय सरकारलाई के आग्रह गर्न चाहन्छु भने जुन राहत बाँड्ने मापदण्ड दिएको छ त्यो राहत बाँड्ने मापदण्ड यो कोरोनाको समस्याले प्रत्यक्ष रूपमा प्रभावितलाई मात्रै लागू हुन जान्छ। यो त्यति मलाई के लाग्छ भने कम्फर्टेबल छैन अथवा त्यो त्यति तपाईँको सब न्यायिक छैन भन्ने मेरो आफ्नो बुझाइरहेको छ। अप्रत्यक्ष रूपमा पनि यो कोरोनाको लकडाउनले गर्दाखेरिमा प्रभावित नेपालीहरूलाई पनि राहत प्रदान गर्न सक्ने मापदण्ड सङ्घीय सरकारले बनायो भने अझै यो बढी प्रभावकारी हुनसक्छ भन्ने मेरो बुझाइरहेको छ। र सबै तह र तबका, सञ्चारकर्मी होस् या डाक्टर साहबहरू हुन् या सुरक्षाकर्मी हुन्, सबैले नेपाली जनताले यो विषम परिस्थितिको संयुक्त रूपमा सामना गर्नुपर्ने हुन्छ। यो प्रदेशमा अथवा नेपालमा फ्रन्ट लाइनमा काम गर्ने डाक्टर साहबहरू, सुरक्षाकर्मीहरू र विशेष गरेर अझै भन्ने हो भने त्यससँग लागेका अरू आबद्ध पक्षहरूको म उच्च प्रशंसा गर्न चाहन्छु। र विशेष गरेर सुदूरपश्चिम प्रदेश सरकारले त्यस्तो स्वास्थ्यकर्मीलाई, सुरक्षाकर्मीलाई उच्च उहाँको सम्मान र मूल्याङ्कन गर्नेछ भन्ने आभा के चाहिँ म अनुरोध गर्न चाहन्छु। र सँगै सङ्घीय सरकारले यथाशक्य राहतको मापदण्ड बनाएर त्यो राहत कार्यान्वयन नहुन सक्ने स्थितिको मापदण्डले अलि यहाँ दुविधा उत्पन्न हुनु गएको छ प्रदेश सरकार र स्थानीय तहलाई। यो सहजीकरण गर्न र अप्रत्यक्ष रूपमा प्रभाव परेका यो लकडाउनले गर्दा त्यस्तो तह र तबकालाई राहत प्रदान गर्न सक्ने सहजीकरण गरिदिनको लागि म तपाईँको सञ्चार माध्यमबाट आग्रह गर्न चाहन्छु। पाठक।
ओके, डाक्टर अनुप, तपाईँलाई केही भन्नु छ यो बिचमा? अब हामी बिट मारौँ डाक्टर साहब।
हजुर, म दुई तिनवटा कुरा भन्छु। अब एउटा चाहिँ जस्तो सुदूरपश्चिमको कुरा गर्दाखेरि अघि जति चुनौतीहरूको कुरा गरेँ त्यसमा अर्को एउटा थप चुनौती चाहिँ के हो भने अब इन्डियासँगको बोर्डर चाहिँ लामो समय बन्द हुन्छ हाम्रो, हुन्छ होला होइन, किनभने इन्डियामा यो बढ्दै जान्छ, अझै यो सङ्ख्या बढ्दै जान्छ, यो त्यहाँ लामै समय त्यहाँको बोर्डर बन्द हुन्छ, त्यहाँको धेरैजना जनताहरू चाहिँ इन्डियासँगको त्यो इन्डियामा गएर रोजगारी गर्नेमा आश्रित हुनुहुन्छ, त्यसले उहाँहरूले त्यसबारे पनि सोच्नुपर्छ। अनि अर्को चाहिँ त्यो दुर्गमताको कारणले यो विभिन्न टेस्ट किटहरू चाहिँ कसरी पुर्याउने, कसरी ट्रान्सपोर्ट गर्ने भन्ने प्रश्न छ। अहिले आर्मीले हेलिकप्टर उडाउन थालेको छ, यो हामीले अगाडि यही कार्यक्रम मार्फत पनि यसबारे सल्लाह दिएका थियौँ जस्तो लाग्छ। अब अलिकति भने यो पटक पटक यो नयाँ वेब्सहरू आउने भएको भएर, नयाँ फेरि आइरहने भएको भएर लामो समयसम्मको लागि सोच्नुपर्छ। भनेपछि अहिलेलाई पनि तत्कालीन रोजगार पनि फाइदा हुने गरी उहाँहरूले एउटा चाहिँ यो जनस्वास्थ्य कार्यकर्ताहरूको एउटा जत्था चाहिँ बनाउन अहिले थाल्नुपर्छ होला, किनभने यो एक कम्तीमा 1-1.5 वर्ष चाहिँ यो कन्ट्याक्ट ट्रेसिङ, आइसोलेसन यो सबलाई काम गर्ने एउटा जनस्वास्थ्य तालिम भएका मान्छेहरू चाहिन्छ र त्यही सबैभन्दा बढी हुन्छ जस्तो छ होइन। एउटा त्यो। अर्को चाहिँ अब जस्तो मैले यहाँ साथीहरूसँग बुझ्दै थिएँ, जस्तो ड्रोन मार्फत यो टेस्ट किटहरू पठाउने अलिअलि प्रयास सुर्खेतमा भइराखेको रहेछ होइन, यो टिबीको स्याम्पल कलेक्सनको लागि। अब त्यही चिज चाहिँ बाँकी सुदूरपश्चिमका जिल्लाहरूलाई पनि गर्न मिल्छ जस्तो लाग्छ।
अब त्यसको लागि बरु उपयुक्त ड्रोन छैन भने अहिले बरु अर्डर गर्ने होइन, त्यस्ता केन्द्रीय सरकार मार्फत अथवा आफैले गर्न सकिन्छ भने त्यो। अर्को आर्थिक कुराको लागि चाहिँ अब मैले जस्तो विदेशमा बसेका थुप्रो साथीहरू भेटेको छु, उहाँहरू चाहिँ नेपालमा कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराहरू गर्नुहुन्छ। यदि उहाँहरूले चाहिँ कार्यक्रम बनाउनु भयो, हामीले चाहिँ अब जस्तो खाद्य कार्यक्रमलाई चाहिँ हामीले यसरी आर्थिक सहयोग जुटाउन खोजिरहेछौँ भन्नुभयो भने सायद त्यस्तो कोषमा पैसा हाल्ने त्यस्तो नेपालीहरूको समूहहरू भेटिन्छ जस्तो लाग्छ मलाई। त्यो नेपालीहरूको ठुलो समूह अहिले बाहिर भएको त्यो एउटा त्यो फाइदा छ है। अनि अघि एउटा महत्त्वपूर्ण प्रश्न आएको थियो यो रातो मच्छिन्द्रनाथको जात्राको बारेमा मेयरज्यूले भन्नुभएको कुरामा। अब हुन त अब यत्रो 1400 वर्षदेखिको इतिहास, यत्रो कति मान्छेको आस्था, यो सभ्यताको धरोहर, यो सब भएको कुरामा मैले अब गर्नु यसो गर्नु नगर्नु भन्ने म को होइन, तर अब सामान्यत यो खालि स्वास्थ्य प्राविधिकको हिसाबले चाहिँ भन्दाखेरि यो विगतका अनुभवको कुरा गरौँ भने चाहिँ जस्तो 1918मा अमेरिकामा चाहिँ फिलाडेल्फियामा एउटा ठुलो परेड भन्छ उनीहरूको, हाम्रो जात्रालाई उनीहरूले अङ्ग्रेजीमा परेड भन्छन्, ठुलो परेड हुनेवाला थियो, 2 लाख जति मान्छे सहभागी हुने। अनि त्यो इन्फ्लुएन्जा फैलिन थालिसकेको भएर चाहिँ अरू सहरहरूले सेन्ट लुइसमा पनि त्यस्तै परेड हुनेवाला थियो, उसले बन्द गर्यो, उसले त्यो परेड हुन दिएन। तर उनीहरूले चाहिँ अब फिलाडेल्फिया चाहिँ हाम्रो स्वतन्त्रताको त्यहाँ नगरी सुरुमा डिक्लेरेसन अफ इन्डिपेन्डेन्स घोषणा भएको सहर, कहाँ हामी हाम्रो परेड बन्द गर्छौँ भनेर उनीहरूले चाहिँ त्यो परेड गरे। लास्टमा सेन्ट लुइसमा 700 जना मान्छेको मृत्यु भयो, फिलाडेल्फियामा 16-17 हजार जना मान्छे मरे त्यो आउने 3-4 महिनाभित्र क्या। त्यस पछाडि अब 6 हप्तामै झन्डै 10-12 हजार मान्छे मरे भनेपछि। अनि अर्को कुरा चाहिँ अब जस्तो अहिले भर्खरै भएको उदाहरण दिन्छु, म चाहिँ अमेरिकाको न्यु ओर्लियन्स भन्ने सहरमा केही वर्ष बसेर काम गरेँ कि, र त्यहाँ चाहिँ अमेरिकामै सबैभन्दा धेरै रमाइलो सहरमध्ये पर्छ त्यो। त्यहाँ एकदमै जात्रा हुन्छ त्यहाँ पनि, हाम्रो यहाँ अब काठमाडौँमा हरेक हप्ता विभिन्न जात्रा हुन्छन् होइन, विभिन्न पर्वहरू हुन्छन्, त्यस्तै त्यहाँ पनि अब यहाँ जति त होइन, तर जस्तो हरेक महिना जात्राहरू हुन्छन् विभिन्न थरी। र विशेष गरी यो अस्ति भर्खर यो फेब्रुअरी मार्चको बेला चाहिँ उनीहरूको मार्डिग्रा भन्ने लगभग 3-4 हप्ताको जात्रै जात्राको श्रृङ्खला हुन्छ त्यो न्यु ओर्लियन्स भन्ने सहरमा। अनि अहिले चाहिँ अमेरिकामा सबैभन्दा बढी मान्छेको मृत्यु हुने अथवा सबैभन्दा यो सङ्क्रमणको भार सबैभन्दा बढी भएको ठाउँ चाहिँ त्यो फिलाडेल्फियामा हो। किनभने यही मार्डिग्रा पर्व भयो, त्यहाँ झन् लाखौँ मान्छेहरू भेला भए र अहिले चाहिँ त्यहाँ सबैभन्दा बढी मान्छेको मृत्यु भएको छ। त्यसो हुँदाखेरि अब तपाईँ त नगर पिता पनि हो एक हिसाबले, बाबुआमाले छोराछोरीले अब विभिन्न होइन रहरहरू गर्छन्, अब कुन ठिक कुन बेठिक भनेर सोच्छन् नि, अब सायद त्यो पनि सोच्नुपर्छ होला। अब है त्यो हजुर हजुर हजुर
पहिले बाँच्नु पर्यो अनुपजी, होइन सर? तपाईँ जनस्वास्थ्यमा काम गर्ने मान्छे पहिले स्वस्थ हुनु पर्यो, रोगबाट बच्नु पर्यो भन्ने तर्क होला।
हजुर हो।
हुन्छ, समय सिद्धियो। मलाई लाग्छ मैले अघि पनि भने मेरो प्रयत्न सरकारलाई नागरिकसँग जोड्ने, नागरिकलाई सरकारसँग जोड्ने, विज्ञलाई तपाईँहरूसँग जोड्ने। तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ, जनताले यो सङ्कटमा अभिभावक खोज्छ, स्थानीय तहको सरकार खोज्छ, मेयर खोज्छ, मन्त्री खोज्छ, सरकार खोज्छ भने जस्तै तपाईँहरूलाई फेरि प्राविधिक ज्ञान पनि चाहिन्छ। कति अवस्थामा सङ्घमा पनि, सङ्घीय सरकारमा पनि धेरै प्रश्नहरू उठे कि विज्ञहरूको सल्लाह लिन सकिरहेको छैन, प्राविधिकहरूको सल्लाह लिएर मात्रै यो सक्रियता देखाएको भए हुन्थ्यो भनेर केही प्रश्नहरू उठेका थिए। त्यसकारण मैले आज एकजना विज्ञलाई तपाईँहरूसँग जोड्न खोजेँ। म तपाईँहरू चारैजना, तिनैजना अतिथिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा दर्शक श्रोता तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई दोहोऱ्याएर भन्न चाहन्छु, कृपया घरमै बसिदिनुहोस्, यसले यो महामारी विरुद्ध लड्न सहयोग हुन्छ। भोलि 9 बजे राति यसरी नै म मेरो सामाजिक सञ्जालमा tough talk from home COVID-19 special लिएर आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।